धन्यवाद। मेरो नाम रामकुमार घिसिङ। म घिसिङ समाज नेपालमा धनकुटा हिलेबाट जोडिन गएको छु र यहाँ धनकुटामा जति पनि छरिएर बस्नुभएको घिसिङ समाजहरू एकताबद्ध हुनुको लागि यो अब दसैँ तिहार पछाडि हामी एक ठाउँ भेला हुने कार्यक्रम गरेर हुने आँटेको छौँ। त्यसको लागि हजुरहरू सबैजना एकताबद्ध हुनको लागि हामी घिसिङ समाजहरू एक ठाउँ उभिनुको लागि यहाँहरू सबैजनालाई चाहिँ एक ठाउँ उभिनुको लागि अनुरोध गर्न चाहन्छु। जुन पहिलादेखि यहाँ बसोबास गरेको हाम्रो धनकुटामा चाहिँ बसोबास गरेको पुराना धेरै वर्ष अगाडि भनौँ 100 सालभन्दा अगाडिदेखि नै बसोबास भएको र हालसम्ममा हामी यही धनकुटा जिल्लामै बसोबास गरी घिसिङ समाज एकता भएन भने हाम्रो पुस्ताहरूले, पछाडिको पुस्ताहरूले हाम्रो कुलहरू पूजाआजा गरिल्याएको सबै भुल्न सक्छ। त्यस कारणले हामी एकता हुनुपर्ने जरुरी छ भने यहाँहरूलाई सबैलाई एकता, घिसिङ समाजमा एकता हुनुको लागि आह्वान गर्न चाहन्छु। धनकुटा जिल्लामा खोज तलास गर्नुपर्ने अवस्था छ, तर घिसिङ समाजमा आउनुको लागि जम्मा धनकुटा जिल्लामा 100-150 घर धुरी घिसिङको घर बसोबास भएको छ, तर छरिएर बसेको छ। त्यो छरिएर बसेको घिसिङहरू एकताबद्ध हुनुको लागि, एक ठाउँ आउनुको लागि, घिसिङ समाजमा आउनको लागि सबै ठाउँबाट चाहिँ एकजुट गराउनुको लागि हामी सबै लाग्नुपर्छ। यदि हामी घिसिङ समाजमा एकता भएनौँ भनेदेखि पछाडिको पीडितहरू सबै कुरोबाट चाहिँ वञ्चित हुँदै जान्छ। किनकि हाम्रो बाबुबाजेले ल्याएको रीतिरिवाजहरू, हाम्रो कुलहरू, पूजाआजा गर्ने हाम्रो धर्म संस्कृतिहरू सबै मेटिएर जान्छ। त्यस कारणले पनि अब घिसिङ समाज नेपालमा एकताबद्ध हुन जरुरी छ। अब छरेर बसेको ठाउँ हुनाले अब एकताबद्ध भएर कुल पूजा भएको छैन, तर आफ्नो आफ्नै ठाउँमा गरिएको छ। तर अब चाहिँ यो अब घिसिङ समाज नेपालमा एक ठाउँ जोडिएर एकै ठाउँ गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ लागेको छ।
किन तपाईँलाई त्यो भनाइ लागेको, के कारणले, कसो हुन्छ? अब पहिला अहिले फरक फरक भए पनि अब चाहिँ एकै ठाउँमा गर्नुपर्छ भन्ने सन्देश अथवा के दिनुहुन्छ, त्यो सन्देश चाहिँ के छ तपाईँको?
किन भनेदेखि हामी घिसिङ हौँ। घिसिङ भइसके पछाडि हामीले चाहिँ अब आफ्नो ठाउँबाट आएको नामकरणले गर्दा हामी कोही तालचेली भन्छौँ, कोही अब भन्ज्याङे भन्छौँ, कोही अब अरू केही भन्छौँ। त्यसकारण वास्तवमा हामी सबै घिसिङ नै हौँ। त्यो घिसिङको कारण भएको हुनाले हामी एकै ठाउँ उभिनुपर्छ भन्ने लागेको छ र एकै ठाउँ हामीले चाहिँ हाम्रो कुल पूजा गर्नुपर्छ भन्ने लाग्छ।
विशेष गरेर अब देशैभरको विश्वभरको घिसिङहरू छरेर बस्नु भएको छ, रोजगारीको सिलसिलामा बाहिर पनि हुनुहुन्छ। देशैभर रहनुहुने अथवा विदेशमा रहनुहुने घिसिङहरूले के सन्देश दिनुहुन्छ धनकुटाबाट?
देशभरि छरिएको र विदेशमा बस्नुभएको सबै घिसिङहरूलाई यो घिसिङ समाजमा, घिसिङ समाज नेपालमा आबद्ध हुन, एकरूपता हुन र एक ठाउँ उभिनको लागि उहाँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो अब छरिएर विस्थापित भएको रहेछ, सबैजना छरिएर चाहिँ पूर्व पश्चिमतिर पुगेको रहेछ भन्ने कुरो चाहिँ जानकारी पाइयो। र अब आउँदो पिँढी नानीहरूलाई हामी कहाँ छौँ, कसरी घिसिङ भयौँ र कुन ठाउँबाट आएको भन्ने कुरोहरूमा यो कुरोलाई चाहिँ जानकारी आजको यो
धनकुटा हिलेबाट एउटा अब युवाको हैसियतले भनौँ या घिसिङको हैसियतले घिसिङ यहाँ छरिएर रहेको, धनकुटा जिल्लाभित्र छरिएर रहेको घिसिङहरूलाई एकरूपता बनाउन जागरुकता प्रदान गर्न हामीहरूले घिसिङहरूलाई समेटेर लैजान को लागि घिसिङ समाज निर्माण गरिएको मैले बुझ्न आएँ र घिसिङको अभियानलाई म सहभागी भई हामी अगाडि बढी छरिएर रहेका विभिन्न वडा, नगर, गाविस, पालिका जहाँ जहाँ रहेका घिसिङहरू सबै समेटिँदै जाउँ भन्ने मेरो विनम्र अनुरोध छ धनकुटाका घिसिङहरूलाई भन्ने मेरो यो दुई शब्द छ।
आफ्नै हिसाबले भन्ने घिसिङको तालचेली घिसिङ भन्ने, परतिर डाँडामा गएपछि म भन्ज्याङे घिसिङ हुँ भन्ने, अर्को ठाउँमा गयो भनेदेखि अर्कै घिसिङ भन्ने, त्यो भएर वास्तवमा घिसिङ चाहिँ एउटै हुन् भन्ने कुरो लागेको हो। त्यो हुनाले चाहिँ अब तपाईँहरूलाई सबै घिसिङहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हामी घिसिङ हौँ, हामी तालचेली भए पनि, भन्ज्याङे भए पनि, हामी अरू घिसिङ भए पनि हामी घिसिङ एकै हौँ। त्यो हुनाले चाहिँ हामी भिन्न भिन्न घिसिङ होइनौँ, हामी एकरूपता घिसिङ हौँ, एउटै घिसिङ हौँ भन्ने र त उहाँहरूलाई सबैलाई हामी घिसिङ हौँ। हामी यो चाहिँ अब भन्ज्याङे हामी फल्ना घिसिङ भनेर चाहिँ होइन, हामी चाहिँ एउटै घिसिङ हौँ।
मेरो बाउबाजेदेखिको थोरै कुलनको विषय थाहा छ, तर त्यति गम्भीर रूपले अनुसन्धान गरेर मैले लागेको छुइनँ। र अब हाम्रोमा त्यति परम्परा पनि त्यति संस्कार घरमा पनि बसेन। हाम्रो 3 पुस्तादेखि अगाडि पुस्ता पनि हामीले थाहा पाएको छैनौँ। हाम्रो बाउ बाजेदेखि जिजुबाजेको नाम पनि हामीलाई सायद थाहा छैन र मेरा पुस्ता, म पछिको मेरा छोरा नातिलाई पनि यो कुरा थाहा नहुने भएकोले यो घिसिङ समाज चाहिँ हामीलाई चाहिन्छ नै र हामी घिसिङ सबै एकजुट भएर लागौँ भन्ने मेरो बुझाइ अत्यन्तै खुसी लागेको छ। हामीलाई धेरै नै खुसी भन्दा पनि अब यो कुरा चाहिँ चाहिन्छ, आवश्यकता छ भन्ने पनि हामीलाई लागेको छ। होइन त दाजु?
वास्तवमा भन्ने हो भनेदेखि हामी तामाङ जातीयताकोमा घिसिङहरूले बाबुबाजेले मनाइहाले पनि, बाबुबाजेले अब पहिलादेखि मनाएर आइहाले पनि, तर वास्तवमा हाम्रो भनेको चाहिँ अब चाड लोछारहरू छ, लोछार हो। तर हामी दसैँ तिहार मान्नुपर्छ भन्ने हामीलाई चाहिँ लाग्दैन, किनभने यो चाहिँ राष्ट्रिय चाड अथवा चाहिँ अब भएको हुनाले सबैले त्यो पहिला पुर्खादेखि मनाइ आइरहेको मनाउन भन्ने हिसाबले मनाउन थालेको, तर मनाउनु पर्छ भन्ने चाहिँ छैन, मनाइराख्नुपर्छ भन्ने पनि छैन। त्यो हुनाले हाम्रो वास्तविकता चाड चाहिँ मनाउनु राम्रो हो र तर दसैँ तिहारमा मनाइराख्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
तर पनि अब लोसर चाहिँ हाम्रो पुर्खैदेखि चलिआएकोले त्यसै त्यही पनि मान्नुपर्छ भन्नेपट्टि जाउँ।
अब हेर भाइ होइन, जति छरिएर बसेको घिसिङहरू भए पनि अब जस्तो अब अहिले नेपालको प्राविधिक अब यो बिजुलीको उहाँ कुलमान घिसिङले अब त्यति राम्रो काम गर्नुभएको छ, जहाँ कि उहाँले चाहिँ लोड सेडिङ बन्द गर्नुभयो। अहिले अब चाहिँ भारत मात्रै नभएर चाहिँ उहाँ बङ्गलादेशसम्म चाहिँ त्रिपक्षीय एउटा उमा चाहिँ अब विरोध विस्तार गर्नुभएको छ। त्यस्तै हामी पनि हाम्रो पीडितहरूले घिसिङको अब हाम्रो पछाडिको छोराछोरीहरूले अगाडि बढ्ने पर्छ भनेर चाहिँ घिसिङहरू चाहिँ अगाडि बढ्नुपर्छ भनेर लाग्छ। त्यो उनीहरूले चाहिँ अब हेर भाइ होइन, त्यसरी अब हामीले अगाडि बढाउनुपर्छ। घिसिङ समाज कल्याणमा नेपालमा आबद्ध गराएर हामी अगाडि बढाउनुपर्छ